Hello guys, good morning.
Hello, good morning. Good morning सबैलाई, सुप्रभात। यो मेरो बिहानको क्लिप। म भर्खर उठेर नुहाइसकेर, नुहाउनेको तयारी गरिसकेर नुहाइसकेको थिएँ म।
Rainy season is coming.
अनि म चाहिँ केही खोज्दै थिएँ होला सायद यहाँ।
But गर्मी। बिहानैदेखि घाम लागेको छ आज।
बेडबाट म अफिस आफ्नो भनौँ दोकान जाने तयारीमा थिएँ म।
चर्को चर्को घाम। म केही खोज्दैछु यहाँ
अरू लुगाहरू खोजेर ठिक्क बनाएपछि सजिलो हुन्छ नि।
डकुमेन्टहरू।
म आफ्नो पहिल्यै तयारी गरेर राख्छु कि। अनि चाहिँ हाम्रो नास्ता हो यो।
बजिसक्यो, हामी 8 बजे नास्ता खाइरहेको छौँ।
आज चाहिँ नास्तामा परौठा थियो, परौठा प्लस चाय।
परौठा प्लस चिया।
अनि बच्चा बच्चीहरू चाहिँ तिनीहरूले चाहिँ समोसा ल्याएर खाएको थिए। उनीहरू भर्खर उठेको थिए।
समोसा।
बिस्तारा पनि हेर्न पुरै म्यासअप छ क्या, पुरै बेड।
टिभी हेर्दै इक्जाम छ भोलिदेखि।
अनि भाँडा जता पाइ त्यतै फालेको थिए। उनीहरू भर्खर नास्ता खाँदैछन्। म चाहिँ पसल जानुपर्ने त्यो भएर म चाहिँ पसल आइपुगेको छु। अराउन्ड 10 ओ क्लक भएको थियो होला म पसल आइपुग्दा। यो चाहिँ मेरो दोकान हो।
कुराउनी ल्याउन जान कुराउनी
म चाहिँ यति बेला कुराउनी ल्याउन गएको थिएँ। ठाउँबाट कुराउनी आएको थियो, प्योर कुराउनी। त्यो कुराउनीको पैसा दिएको मैले।
कुराउनी आएको छ अरे हामीलाई।
अनि यो चाहिँ पसलमा, हाम्रो पसलमा चाहिँ आज सामान आएको थियो। त्यो सामान झार्दै हुनुहुन्छ बाहिर। सामान झार्ने दाइ हुनुहुन्छ उहाँहरू। दिनचर्या आज खासै त्यस्तो दोकानमा केही बिजी नै थिएन, त्यो भएर म चाहिँ आज फर्किहालेको। म बाटोमा अनि अटोमा आउने गरेको। म लगभग त्यही 5, 5:30 बजेको आसपास घर आइपुगेको थिएँ, किनभने केटाकेटीको इक्जाम पनि थियो भोलिदेखि। उनीहरूको इक्जाम भोलिदेखि नै स्टार्ट छ फर्स्ट टर्मिनलको। यो चाहिँ बस पार्क हो। बस पार्कको आसपासको एउटा सताउँछन् कि यिनीहरू, गाडी भयो बाहिरै ल्याएर हेर्नु यस्तै लगाएको छन्। अनि अटोमा बस्यो भने चाहिँ खोज्नै आउँछन् जस्तो गर्छन् के। यो चाहिँ मेरो कौसीको पहिलो काँक्रा खाएको छैन, चाहिँ टिपेको मात्र हो है।
Wow.
दुईवटा फलेको रहेछ, एउटा चाहिँ मैले टिपेँ, दुईवटा मात्रै थियो। मेरो कौसीमा चाहिँ सानो सानो मैले थोरै थोरै भेजिटेबल तर धेरै जस्तो फुलहरू नै लगाएको छु मैले। मलाई चाहिँ कौसीमा गयो भने एकदम कस्तो एकदम रिल्याक्स फिल हुन्छ के। यो चाहिँ खुर्सानी हो, डल्ले खुर्सानी।
बोटो यो खायो भने अलिकति
यो चाहिँ मेरो 3 वर्षको डल्ले खुर्सानी हो है, यो 3 इयर्स ओल्ड।
हुन्छ। अनि यो चाहिँ हाम्रो फुलो खाएन तर फुल हो।
अनि अलिअलि फुलहरूको कटिङ पनि मेरो बाँकी नै थियो। मैले यो रेनी सिजनको कटिङहरू गरेको थिएन।
फुलबारी राम्रो बनाउँदै
अलिअलि माथि आएको बेलामा यिनीहरूलाई काटछाट गरिदिन्छु भनेर मैले काटछाट गरेको छु अलिअलि।
कुहिएको फुलहरू चाहिँ काटिदिँदै हुनुहुन्छ। ऊ त्यहाँ छ घर।
मेरो छोरीले मलाई देखाउँदैछिन् यहाँ पनि छ भनेर, उनी चाहिँ मलाई गाइड गर्दैछिन्। उनलाई पनि फुल नै खासै मनपर्छ फुल तिनीलाई।
यहाँ छ एउटा।
म चाहिँ टिप्न दिँदैन, दिन त उनी टिप्न खोज्छिन् तर म टिप्न दिँदैन। मलाई फेरि फुल टिपेको असाध्यै कस्तो लोभ लाग्छ कि मलाई। गुलाबको फुलहरू नै बेसी छ मसँग, सायद गुलाबको फुलहरू धेरै मल्टी कलरमा छ मसँग। येल्लो छ, रेड छ, अनि एउटा चाहिँ टाइगर रोज भन्ने पनि आउँछ त्यो पनि छ मसँग। अनि मलाई चाहिँ कौसीमा एकदम फुलहरू झारै झार के लहरे फुलहरू हुन्छ नि जुन, त्यो चाहिँ एकदम मनपर्छ कि। त्यस्तो भएको त्यो जङ्गल टाइपको फिलिङ आयो भने नि कस्तो रिल्याक्स हुन्छ क्या मेरो माइन्ड, एउटा थेरापी जस्तो फिल गर्छु कि म।
मैले फालेन कि।
यिनीहरू चाहिँ बच्चा बच्ची हुन्, मेरो घरकै हुन्, मेरो चाहिँ नानी हो है। यिनीहरू चाहिँ मेरो जेठाजुको, मेरो देवरको बाबुहरू हुन्। यिनीहरू चाहिँ इक्जाम एउटै स्कुलमा पढ्छन्, त्यही भएर सँगै आएको छन्। ड्रागन फ्रुट पनि ल फुल्न लागिसकेछ है।
लामो हो।
यिनीहरू तिनैजना आज सँगै कम्बाइन्ड स्टडी गर्दै थिए, त्यही भएर आज यहीँ छन्, मसँगै छन्।
मम्मी लाउनु। जस्तो लामो तर मोटा।
गुलाबको फुलको बास्ना कस्तो राम्रो हुन्छ नि है।
हामी हो। चलो।
नेचर is therapy हो कि एउटा। यिनीहरूलाई म पढाउँदै थिएँ, थोरै थोरै बिचमा चाहिँ यिनीहरूलाई मैले ब्रेक दिएको, यिनीहरू मस्ती गरिरहेछन्। तर बच्चाको उमेर भनेको एकदम इन्जोयफुल एज हो कि है। Bye bye.